माननीय सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, यो पछिल्लो पटक भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय। सरकार मौन छ। हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन सम्माननीय सभामुख महोदय। 2024 को डाटालाई यदि आकलन गर्ने हो मात्रै भने पनि सम्माननीय सभामुख महोदय, 8,56,422 जना मान्छे चाहिँ विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा छन्। झन्डै यो 10 वर्षको इतिहासमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर नेपाल फिर्ता पठाइएको छ। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले तानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभा महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो सम्माननीय सभामुख महोदय? यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। अहिले पनि नेपालीहरू अलपत्र परेका छन्। परराष्ट्र मन्त्रालय कुनै कूटनीतिक सम्बन्ध गाँसेको छैन। जहाँ गए पनि नेपाली मर्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्नेछ सम्माननीय सभामुख महोदय।
रमा कोइराला।
धन्यवाद। सम्माननीय सभामुख महोदय, म पनि आज श्रम क्षेत्रकै बारेमा कुरा गर्न गइरहेछु। नीति र राष्ट्रपतिज्यूले पढ्नुभएको नीति तथा कार्यक्रम हामीले सुन्यौँ, तर त्यसमा श्रम क्षेत्रलाई व्यवस्थित गर्नका लागि एउटा श्रम आयोग बनाउनु जरुरी थियो। त्यो श्रम आयोगको लागि नीति तथा कार्यक्रमले केही पनि बोलेन। आज देशभित्र काम गर्ने श्रमिकहरू अनि वैदेशिक रोजगारमा गएर काम गर्ने श्रमिकहरू सबैको अवस्था चिन्ताजनक देखिन्छ। त्यसलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेको, एउटा संस्था भनेको त्रिपक्षीय श्रम आयोग नै हो। त्यो त्रिपक्षीय श्रम आयोग श्रमिकहरूको मात्रै हुँदैन, त्यसमा रोजगारदाता, सरकार र श्रमिकको प्रतिनिधित्व हुन्छ। 2062-63 को जनआन्दोलनको बेला हाम्रा सबै नेतागणहरूले भन्नुभएको थियो हामी श्रम आयोग स्थापना गर्छौँ भनेर, तर त्यो संविधानमा आउन सकेन। त्यसलाई कसले कैँची लगायो र त्यो संविधानमा स्थापित हुन सकेन। अहिले आएर त्यसको आवश्यकता अत्यन्तै महसुस भएको छ। सम्माननीयज्यू, म आग्रह गर्न चाहन्छु।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्रमा पनि आजको युगमा पनि लाखौँ भूमिहीन दलित सुकुम्बासी बन्न बाध्य भएका छन्। सीमान्तकृत जनताको थातथलोको व्यवस्था छैन। यी सबै समस्या समाधान गर्नको लागि सरकारले ल्याएको अघि सारेको अध्यादेशको अपव्याख्या गरियो, त्यसको विरोध गरियो, विरोधको लागि विरोध गरियो, तर त्यसबाट बारा जिल्ला लगायत देशैभरका पुस्तौँदेखि बसोबास गरेका भूमिहीन सुकुम्बासीहरू अधिकारबाट वञ्चित भएका छन्। खास गरी 23 सालमा जग्गा नापे आजभन्दा 60 वर्ष अगाडि नापजाँच गरियो, तर फिल्डबुकमा नाम छ, किता कार्ड नम्बर छ, तर धनी पूर्जा नपाएको कारणले गर्दा ती बसोबासी जनताहरूले आफ्नो सुक्री बिक्री गर्न पाएका छैनन्, अंशबन्डा गर्न पाएका छैनन्। सरकारले आयोग गठन गरे तापनि स्थानीय सरकारसँगको समन्वयको अभावले गर्दा काम जुन
माननीय सदस्य अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको शिक्षा नीति कस्तो हो? एमबिबिएस पढ्दै गरेका विद्यार्थीहरू प्रथम वर्ष, द्वितीय वर्ष वा अन्य तहगत पढ्दै गरेका विद्यार्थीहरू यदि फेल भएमा रिचेक गर्दा रु 5000 तिर्नुपर्ने प्रावधान रहेछ भने डाक्टर पढ्ने विद्यार्थीहरूलाई 1 नम्बर 2 नम्बरले फेल गर्ने प्रथा पनि अत्याधिक हुँदो रहेछ। रु 5000 तिरेर रिचेक गर्नुपर्ने शुल्क धेरै महँगो भएको अभिभावकहरूको गुनासो एकातिर छ भने अर्कोतिर लापरवाही तरिकाबाट कपी जाँच गर्ने, कसलाई कपी जाँच गराउने हो? त्यो त रिचेक गर्दा सोही विद्यार्थीले हेर्नै नसक्ने गरी नम्बर दिएको हुँदो रहेछ। कुनै कपीमा त नम्बर जोड्नै बिर्सेको हुँदो रहेछ त कुनै कपीमा नम्बर दिँदै नदिएर विद्यार्थीहरूलाई जबरजस्ती फेल बनाउँदा रहेछ। रु 5000 लिन मात्र यस्तो गर्ने हो कि भन्ने जिज्ञासा मात्र हो। करोडौँ रुपियाँ तिरेर यो देशको मुहार परिवर्तन गर्न सामाजिक सेवामा समर्पण गरेर एमबिबिएस पढ्ने विद्यार्थीको भविष्यमाथि खेलवाड भएको छ।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, आशा राख्ने पनि जनता नै हुन् भने त्यो आशाबाट निराशा हुने पनि जनता नै हुन्। सभामुख महोदय, जनताका समस्याहरू समाधान होस् भनेर मैले सहरी विकास, ऊर्जा जलस्रोत, खानेपानी, भौतिक पूर्वाधार लगायतका मन्त्रालयहरूमा केही योजनाहरू बुझाएकी छु। जनतालाई निराशा नबनाइयोस् र ती योजनाहरू 82-83 को बजेटमा समावेश गरियोस् भनी म सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रीज्यूहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
माननीय सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, श्रम रोजगारीको लागि विदेशिन बाध्य हुने श्रमिकहरूको हकमा खासै सुधार भएको देखिएको छैन। आर्थिक वर्ष 2081-82मा 7,41,297 जना विदेश काम गर्न श्रम स्वीकृति लिएका थिए, जसबाट 14 खर्ब 45 अर्ब 32 करोड रेमिटेन्स देशमा भित्रिएको छ, नभए देश टाट पल्टिन जान्थ्यो। तर 1450 जनाले विदेशी भूमिमा ज्यान गुमाएका छन्, जसमा मलेसियामा 385 जना, साउदीमा 365 जना, दुबईमा 254 जना, कतारमा 242 जना, कुवेतमा 63 जना, कोरियामा 32 जना, जापानमा 21 जनाले ज्यान गुमाएका छन् र वैदेशिक रोजगार विभागमा 7,763 जनाको उजुरी दर्ता भएको छन्। जबकि उजुरी दिने प्रक्रिया कति झन्झटिलो र अव्यवहारिक रहेको कुरा हामी सबैलाई थाहा नै छ। त्यसरी देशभित्र रोजगारी दिन नसक्ने सरकारले कम्तीमा रोजगारको लागि विदेशी नै कामदारको पासपोर्ट श्रम स्वीकृतिमा सहुलियत।
माननीय सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, सङ्घीय सरकार बजेट निर्माणको क्रममा अघि बढिरहेको छ। मैले उदयपुर मेरो निर्वाचन क्षेत्रका योभन्दा अगाडि के योजनाहरूको पटक पटक आवाज उठाएको छु र फेरि म पुनः आवाज उठाउन चाहन्छु। मुर्कुची पुवारे माछखर्का बाह्र बाँसबटे सडक, घुर्मी चतारा सुनकोशी कोरिडोर, बेतिनी माछखर्क जाँते लाफागाउँ रसुवाघाट सडक, झन्डै यो 25 वर्षदेखि निर्माण रहेको सडक आगमनमा अत्यन्तै जटिलता सिर्जना भएको छ। यसलाई आवश्यक बजेट व्यवस्थापन होस्। त्यस्तै ताप्ली गाउँपालिकाको कटहरेमा चाहिँ हस्पिटल निर्माण सम्पन्न भएको छ। आवश्यक व्यवस्थापन नहुँदा सञ्चालनमा हालसम्म आएको छैन। त्यसलाई आवश्यक व्यवस्थापन गरी सञ्चालनमा ल्याउने काम अगाडि बढोस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै मिति 6/12/13 आएको बाढी पहिरोले उदयपुरको विभिन्न भागमा नदी कटान, पहिरो जाने काम।
माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, बागमती नदीको दुईटा पुल, एउटा हुलाकीमा बढरवा पुल झन्डै 15-16 वर्षमा पनि बन्न पाएन। माधव नेपाल प्रधानमन्त्री 66 सालमा हुँदाखेरि त्यो बेलादेखि शिलान्यास गरेको पुल, त्यो हुलाकी सडकको पुल अहिलेसम्म पुरा भएको छैन र अर्को कति वर्षमा लाग्छ, अझ 10-15 वर्ष लाग्छ, त्यो जुन तरिकाले सरकारको कुनै त्यसमा ध्यान थिएन। दोस्रो, त्यही बागमती नदीमा पिपराघाटको पुल पनि वर्षौँदेखि बनिरहेछ तर अहिलेसम्म पुरा भएर जनताले त्यसमा सेवा पाउन सकिरहेको छैन। मैले एउटा कुरा बुझ्न सकिनँ, सरकारले मात्र पुलको टेन्डर गर्छ, त्यसलाई पुरा गर्नतिर किन लाग्दैन?
हुलाकी सडक अहिलेसम्म पुरा भएको छैन। हुलाकीकै अर्को पुल जो पुरा फेमस पुल छ त्यो हो कमला नदीको पुल। कमला नदीको पुल पनि त्यसको के गर्ने? जो मन्त्री बन्छ एकचोटि जाने, देख्ने, फर्केर आउने। म गर्छु, तर यस्ता 10वटा मन्त्री भौतिक प्रधानमन्त्री गए, तर कमला पुल जहाँको त्यहीँ छ।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, भारत र पाकिस्तान बीच हालै भएको युद्धविरामको सम्झौताको स्वागत गर्न नपाउँदै उल्लङ्घनका दुखद खबरहरू आउन थालेका छन्। यो सम्झौताको इमान्दारितापूर्वक कार्यान्वयन गर्दै आतङ्कको कालो बादल यो क्षेत्रबाट सधैँको लागि समाप्त हुन सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्षेत्रीय शान्ति र स्थिरताका लागि आतङ्कवादको समाप्ति नै प्रथम आवश्यकता हो। झन्डै सयौँ आतङ्ककारी सङ्गठन र आतङ्कवाद विरुद्ध विश्व जनमत बलियो रूपमा एकजुट रहेको र आतङ्कवाद विश्व शान्तिको निम्ति प्रमुख खतराको रूपमा रहेको अवस्थामा कुनै पनि प्रकारका आतङ्कवाद विरुद्ध दृढतापूर्वक कठोर नीति र यसलाई सहयोग र समर्थन गर्नु विश्व शान्ति र क्षेत्रीय स्थिरताको लागि हामी सबैको दायित्व र कर्तव्य हो। धन्यवाद।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, यही वैशाख 19 गते सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको नेपाल सरकारको 82-83 नीति तथा कार्यक्रममा उद्यमशीलताको विकास, उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनामा केन्द्रित रहेको छ। तीन तहका सरकारहरूका बीचको सहयोग, समन्वय र सहकार्यमा कृषिको व्यवसायीकरण र पूर्वाधार निर्माण गर्ने कुरा स्वागतयोग्य छ। निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउँदै कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउने यान्त्रिकरण र विशिष्टकरण गर्ने कुरा आगामी बजेटमा वास्तविक किसानको पहुँचमा हुने गरी बजेट विनियोजन गरियोस् भन्ने सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्मानीय सभामुख महोदय, नेपाल सरकारले निरन्तरता दिएको असंलग्न परराष्ट्र नीति र भारत पाकिस्तान युद्ध विरामको स्वागत गर्दै आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पेट्रोलियम पदार्थमा अत्याधिक निर्भर रहँदै आएकोले हाम्रो अर्थतन्त्रमा गम्भीर प्रभाव पार्नुको साथै वातावरणीय प्रदूषण र जलवायु परिवर्तनमा समेत नकारात्मक असर पुर्याइरहेको कुरा सर्वविदितै छ। यस सन्दर्भमा विद्युतीय सवारी साधनको प्रवर्धन र प्रोत्साहन मार्फत हामीले वैदेशिक मुद्रा बचत गर्नुको साथै वातावरणीय दुष्प्रभाव न्यूनीकरण गरी दिगो आर्थिक तथा पर्यावरणीय समृद्धि हासिल गर्न सक्ने सम्भावना देखिन्छ। उक्त सम्भावनालाई मूर्त रूप दिन निम्न बुँदाहरूमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पेट्रोलियममा चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न सम्बन्धमा आवश्यक कानुनी, प्राविधिक र नीतिगत व्यवस्था निर्माण। रूपान्तरण प्रक्रियामा लाग्ने लागतलाई सहज बनाउनका लागि अनुदान, कर छुट तथा सहुलियतपूर्ण ऋणको व्यवस्था। रूपान्तरण तथा मर्मत सम्भारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तालिम तथा प्राविधिक शिक्षाको व्यवस्था। विद्युतीय सवारी साधनको चार्जिङ पूर्वाधार निर्माण तथा विस्तारमा निजी तथा सार्वजनिक क्षेत्रबीच सहकार्य प्रवर्धन। तसर्थ उक्त विषयलाई राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरी आवश्यक नीतिगत तथा कानुनी प्रावधानको निर्माण गर्न सरकारको ध्यान।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, हामी एकअर्कालाई शत्रु ठान्छौँ, एकअर्कालाई बेसरी गाली गर्छौँ र त्यसैमा रुमलिरहेका छौँ। तर म भन्छु, हामी सबैको साझा शत्रु भनेको गरिबी, अशिक्षा र बेरोजगारी हो। अहिले पनि हाम्रो देशको कैयौँ नागरिकलाई बिहान खाए बेलुका के खाउँ, बिरामी भए कसरी उपचार गरौँ, बालबच्चालाई कसरी पढाउँ, दिनदिनै महँगी र अभाव बढिरहेको चिन्ताले पिरोलिरहेको छ। गरिबी, अभाव, अशिक्षाको मारमा सबैभन्दा बढी महिला र बालबालिका पर्ने गरेको छ। सभामुख महोदय, हामी भौतिक विकासको मात्रै कुरा गर्छौँ, त्यसतर्फ पनि सोचौँ, तर शिक्षा, स्वास्थ्य र रोजगारीमा सबै नेपालीको पहुँच वृद्धि गरी गरिबीको अन्त्य गर्ने नीति निर्माण गरौँ, निजीकरण बन्द गरौँ, भएको कल कारखाना उद्योग धन्दाहरू सञ्चालन गरौँ, युवा पलायन रोकौँ र देशमै रोजगारी सिर्जना गर्नेतर्फ सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, फेरि वर्षायाम सुरुवात भयो।
मोरङ जिल्लामा रहेका उत्तर दक्षिण बग्ने विशेषतः 8वटा खोलाहरू रतुवा, मावा, बक्रा, डाँस, चिसान, लुवान्द्रा, सिङ्गिया र केसलिया अघिल्लो वर्षको बाढीबाट भत्किएका ठाउँहरू र कटानले बिगारेका ठाउँहरू अहिलेसम्म अलपत्र छन्। फेरि वर्षायामको प्रारम्भ हुन लाग्यो, जसले भयावह परिस्थितिको सृजना गर्न सक्छ। त्यसकारण म सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल त्यो अघिल्लो वर्ष कटान भएका क्षेत्रहरूको चाहिँ प्राथमिक उपचार र आगामी वर्षका लागि उपयुक्त र आवश्यक बजेट छुट्याई ती खोलालाई नियन्त्रण गर्नका निम्ति म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन सुधार गर्नको लागि ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो अध्यागमन प्रविधि मैत्री पनि छैन, आधुनिक पनि छैन। यात्रीहरूलाई अपराधीको रूपमा व्यवहार गरिन्छ। त्यति मात्रै होइन, एक घन्टासम्म चाहिँ नि लगेज उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्न। भन्सारमा चाहिँ प्यासेन्जरहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दुःख दिने गरिएको छ। विशिष्ट कक्ष भनिएको छ, त्यहाँ एउटा कालो चियाको पनि चाहिँ व्यवस्था छैन। अपारदर्शी तरिकाले चाहिँ पसलहरू सञ्चालन गरिएको छ, भ्रष्टाचार भएको भनिएको छ, एकाधिकार चाहिँ कायम गरिएको छ। त्यसकारणले यसलाई सुधार गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सेवा मैत्री, सुरक्षित, सफा बनाउनको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, कछुवाहरूभन्दा धेरै कान्छो डाइनासोरहरू अहिले संसारबाट लोप भएर गइसकेका छन्, तर कछुवाका अझै 357 प्रजातिहरू संसारमा बाँचिरहेका छन् र तीमध्ये 18 प्रजाति हाम्रै देशमा पनि पाइन्छ। यीमध्ये अढाई दशक अगाडि मैले झापा जिल्ला र इलाम जिल्लाको बिचमा पर्ने चुरिया रेन्जको नदीबाट, खोलाबाट मैले एउटा साइक्लिमिच ओल्दामी भन्ने नयाँ प्रजाति फेला पारेको थिएँ, जसलाई अहिले पनि सुखानी शहीद स्मृति पार्कको टिआरसिसीमा संरक्षित छ। यो कछुवाको मौलिक वासस्थान भनेको चुरिया पर्वत नै हो र यो इकोलोजिकली अत्यन्त लोपोन्मुख साथै आर्थिक महत्त्वको प्रजाति भएको हुनाले यसलाई राष्ट्रिय चुरे संरक्षण आयोजनाको एकीकृत जलाधार व्यवस्थापनभित्र टप प्रायोरिटीको रूपमा यसलाई पनि संरक्षण गर्दै।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, हाम्रो देश भौगोलिक विविधताले जलवायु परिवर्तनको प्रभाव र पूर्वाधारको कमजोरीका कारण अत्यन्त संवेदनशील र विपद जोखिमयुक्त राष्ट्र हो। हाम्रो इतिहास यसलाई बारम्बार पुष्टि गरेको छ। 2072 सालको विनाशकारी महाभूकम्पले हरेक वर्ष दोहोरिने बाढी पहिरो, तराई क्षेत्रमा डुबान, गाउँघर र सहरहरूमा हुने आगलगी तथा जनस्वास्थ्य सङ्कटमा विभिन्न अवस्थाहरूले हामीलाई सतर्क बनाएको छ। यी सबै घटनाहरूले स्पष्ट रूपमा देखाएका छन् कि अब विपद जोखिम न्यूनीकरणलाई केवल दायित्वको रूपमा होइन, हाम्रो विकासको आधारभूत रणनीतिको रूपमा लिनु अनिवार्य छ। सम्माननीय सभामुख महोदय, पछिल्लो पटक पोहोर साल असोज 11 गते आएको प्राकृतिक विपत्तिले मेरो निर्वाचन क्षेत्रको लालबकैया खोलाबाट सडक पूर्वाधारहरू तहस नहस भएका थिए, तर आजसम्म पनि ती संरचनाहरू उचित मर्मत र पुनर्निर्माण हुन सकेको छैन। विशेष इस्नाथ नगरपालिकाको बन्जरा, राजपुर नगरपालिकाको बैरिया, बलुवा, डमार र देवाही गुनाही नगरपालिकाको करुनिया, लक्ष्मीनिया, बौद्धिमाई नगरपालिकाको मटियरवा, इनरवा, बौद्धिमाईको अजगैबी, परोहाको तेजापाकड क्षेत्रहरू पनि अहिले उच्च जोखिममा छन्।
सदस्य कुसुमदेवी थापा।
सम्माननीय सभामुख महोदय, हाल कुपोषणका बारेमा मिडियामा बढी समाचारहरू आइरहेका छन्। नेपालको बर्दिया जिल्लाको राजापुरमा राइस फोर्टिफाइड भन्ने उत्पादन गरिन्छ। यो राइस फोर्टिफाइडमा zinc, iron, vitamin A, vitamin B12, folic acid मिसाएर बनाइने चामल हो। यदि कुपोषणलाई घटाउने हो भने यस्तो प्रकारको चामल कर्णाली लगायत देशका दुर्गम क्षेत्रमा र विद्यालयमा दिवा भोजन कार्यक्रममा पनि यो चामल वितरण गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। साथै पोषणयुक्त खाद्य खाद्य सुरक्षा र खाद्यान्नमा यदि आत्मनिर्भर बनाउने हो भने, देशलाई आत्मनिर्भर बनाउने हो भने कृषि क्षेत्रको लागि आगामी बजेटमा बजेट बढाइयोस् भन्ने ध्यानाकर्षण पनि गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, 2079 माघ 10 गते यही संसद भवन बाहिर बानेश्वर चोकमा प्रेम आचार्यले आत्मदाह गरेको दर्दनाक र पीडादायी घटना आज पनि अधिकांश हाम्रो मानसपटलमा बिजाइरहन्छ। त्यसरी जीवन नै त्याग्नुपर्ने अवस्था पुग्नुमा कैयौँ कारणहरूमध्ये उधारोमा गरेको कारोबार असुली नहुनु, परिवार र बालबच्चाको छाक काटेर भए पनि किसानलाई मूल्य चुकाएर जोहो गरेको सामान ठुला र नाम कहलिएका घराना व्यवसायलाई आपूर्ति गर्दा उधारो कारोबारबाट असुली कानुन अभावका कारण पैसा असुल हुन नसक्दा तिर्न नसक्ने गरी ऋणमा डुबेर डिप्रेसनको शिकार हुँदै आत्मदाह गर्नु परेको पीडा उनले आफैले लेखेको सुसाइड नोटले व्यक्त गरेको तथ्य लुकेको छैन। उधारो व्यवसायभित्रको श्रृङ्खला हो, तर यसलाई कानुनले नचिनेका कारण कारोबार डुबेर कैयौँ प्रेम आचार्यहरूलाई आज पनि चुपचाप जीवन त्यागिरहेका होलान्। ठुला र घराना उद्योगी व्यवसायहरूले पहुँचका कारण उधारो असुल गर्न सक्लान्, तर अति साना साना र मझौला उद्योगी व्यवसायको पीडा र उधारो असुलीको बारेमा कसले बोलिदिने सरकार? त्यसकारण देशभित्र तथा अन्तर्राष्ट्रिय तहमा गरिने व्यावसायिक कारोबारलाई मर्यादित बनाउन, उधारो कारोबारलाई कानुनी श्रृङ्खलाभित्र जोड्नका लागि तत्काल उधारो असुली कानुन बनाउनका लागि सरकार र सम्बन्धित मन्त्रालय निर्देशनसहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य गङ्गा कार्की।
सभामुख महोदय, सङ्घ संस्था दर्ता ऐन 2034मा रहेका सङ्घ समितिहरूको दर्ता र नवीकरण गर्न, सम्पत्ति रोक्का गर्न 2075-1-4 को तत्कालीन नेपाल सरकारको निर्णय सर्वोच्च अदालतले परमादेशको निर्णयले खारेज गरेको, भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयबाट राय पेश भएको तर गृह मन्त्रालयले परमादेश कार्यान्वयन नगरेर सयौँ सङ्घ संस्था अस्तव्यस्त रहेकाले परमादेश कार्यान्वयन गर्न सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, सरकारले ल्याएको स्वास्थ्य नीतिका 11 बुँदा कागजमै सीमित हुने चिन्ता लागेको छ, किनभने ती न जनताको जीवनसँग मेल खान्छन् न ठोस समाधान दिन सक्नेछन्। अहिले देशले केवल नीति होइन, त्यसको प्रभावकारी कार्यान्वयनको ग्यारेन्टी खोजेको छ। सभामुख महोदय, निरोगी नेपाल भन्ने पनि रोगको रोकथाम, शिक्षा र ग्रामीण सेवाको तयारी कमजोर देखिन्छ। दुर्गममा 87% ठाउँमा विशेषज्ञ डाक्टर छैनन्। मधेसका आधाभन्दा बढी संस्था स्वास्थ्यकर्मीविहीन छन्। 70% भन्दा प्राथमिक केन्द्रमा प्रसुति सेवा छैन, तर सरकार गम्भीर देखिएन। देशभित्र 30,000 नर्स बेरोजगार रहेको र नर्सिङ पेसाका अनगिन्ती चुनौतीहरू यसले सुनेको छैन। बिमा कार्यक्रम छ, तर नागरिकले सेवा नपाएर ऋणमा डुबेका छन्। रेफरल, औषधिको गुणस्तर, एमआइएस, मानसिक स्वास्थ्य, औषधि र सङ्घीय स्वास्थ्य ऐनका समस्या यथावत नै छन्। सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले छलफलका उठेका कुरालाई प्रतिबद्धता गर्ने सुन्ने जाहेर गर्नुभएको छ। स्वास्थ्य क्षेत्रमा मेरो 40 वर्षको अनुभवले देशको यथार्थ बयान गरेको हुँ।
माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले 82-83 को बजेट निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। यसै सन्दर्भमा दुईटा ठुला देश चीन र भारतको सिमाना जोड्ने कर्णाली करिडोर र भेरी करिडोर सडक अझै पनि पूर्ण रूपमा निर्माण हुन सकिरहेको छैन, त्यसको विस्तार हुन सकिरहेको छैन र मर्मत हुन सकिरहेको छैन मनज्ञ बजेटको अभावमा। त्यसकारण सरकारलाई त्यो बजेटको व्यवस्था उचित ढङ्गले गरोस् भन्ने कुरा माग गर्न चाहन्छु सभामुख महोदय मार्फत। त्यसै क्रममा चौरजारी नगरपालिका अन्तर्गत चौरजारी सिँचाइ योजनाको बारेमा मैले पटक पटक सदनमा कुरा उठाइरहेको छु। यति बेला त्यो सिँचाइ 2028 सालमा निर्माण भएको हुनाले पुरानो भइरहेको छ, त्यसको पुनर्निर्माण, मर्मत र विस्तार गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि मनज्ञ बजेटको व्यवस्था गरियोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस आठबिसकोट नगरपालिका गत्ता साइनाको एउटा सिँचाइ योजनालाई पनि त्यो अल्पत्र छ, त्यसलाई उचित व्यवस्थापन गरियोस्।
माननीय सदस्य चित्रबहादुर केसी।
सम्माननीय सभामुखज्यू, बागलुङ क्षेत्र नम्बर 1 मेरो निर्वाचन क्षेत्रमा कालीगण्डकीमा बालुवा झिक्ने काम यति चाहिँ बढी भइराखेको छ कि यसभन्दा पहिले पनि मैले कुरा उठाएको थिएँ। जनप्रतिनिधि र कर्मचारी मिलेर बालुवा चाहिँ झिकेको झिकै चाहिँ त्यहाँ त्यो केही लाग्दै लागेन, सरकार रमिती भएर हेरिराखेको छ।
त्यस कारणले यदि त्यो चाहिँ बालुवा गिटी उत्खनन त्यहाँ चाहिँ रोक्ने होइन भने त्यो कालीगण्डकी कोरिडोरको बाटो समेत चाहिँ भाँसिने स्थिति छ। त्यस कारणले सम्माननीय सभामुखज्यू मार्फत मैले सम्बन्धित मन्त्रालय सम्बन्धित ठाउँमा चाहिँ कडाइपूर्वक सरकारले त्यो रोकोस्। सर्वोच्च अदालतले फैसला गरेको छ कि त्यहाँको त्यो कालीगण्डकी कोरिडोरको त्यो बालुवा झिक्दाखेरि त्यहाँ धेरै खतरा हुने भएको हुनाले त्यो नझिक्नु भनेर सर्वोच्च अदालतले आदेश गर्दा पनि फेरि म दोहोऱ्याएर भन्छु, जनप्रतिनिधि र कर्मचारी मिलेर त्यस खालको लुटपाट बदमासी गरिरहेका छन्। त्यो तुरुन्त त्यो उत्खनन चाहिँ रोकियोस्। धन्यवाद।
मान्य सदस्य ज्वाला कुमारी शाह।
सभामुख महोदय, सुशासन कायम गर्नु हाम्रो सरकारको प्रमुख उद्देश्य हो। आज हामी हेर्छौँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जुन खालको हामीले न्याय पाउनुपर्ने त्यो न्याय इमान्दारको साथ प्रयास हुनुपर्ने, त्यो न्याय पाउनको लागि पनि तिनै अङ्गमा इमान्दार प्रयासको जरुरत छ। र म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, मैले सुन्ने गरेको छु हाम्रो सरकारले उच्च अदालतमा 26देखि 30 जना न्यायाधीश नियुक्ति गर्नुपर्ने र सर्वोच्चमा 4 जनाको यो विषयमा हाम्रो सरकारले छलफलको माध्यमबाट क्षमतावान न्याय दिने खालको व्यक्तिलाई निस्वार्थ ढङ्गले न्याय हुने तरिकाले नियुक्ति गर्नुपर्छ भन्ने मेरो माग छ।